सरकार अझै अगाएन रबि लामिछानेलाई हिरासतमा राख्न, उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो। र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मै 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ।
हामी सञ्चार माध्यमहरूले के बुझ्नु पर्यो भने 90 दिन छन् उहाँ हिरासतमा रहनु नि भयो भन्ने कुरा बुझ्दा भयो वकिल साहब?
होइन, उहाँहरूले 90 दिनसम्म राख्ने कुरामा त तपाईँहरूले शङ्कै नगर्नु होला, 90 दिन राख्छ नै, पुरा 90 दिन नै राख्ने भयो।
पुरा 90 दिन होइन,
र अहिले थप शङ्का केमा बढेको छ भने यो जुन तिनवटा मुद्दा छ यो मुद्दाको हकमा त 90 दिनभन्दा बढी उसले राख्न सक्दैन। 90 दिन गणना गर्दाखेरि पूर्व डिआइजी जसलाई समातिएको छ त्यो डिआइजीलाई पक्राउ गरेको मितिबाट कायम हुन्छ। त्यसो गर्दाखेरि अब थप भएको पछिल्लोपट्टि थप भएको 15 दिनभन्दा बाहेकको 4-5 दिनभन्दा बढी उसले राख्न सक्दैन। त्यो 4-5 दिन चाहिँ सरकारी वकिलले पनि टाइम लिने भए हुनाले उसले त्यतिसम्म राख्न सक्छ। अहिले जस्तो पछिल्लोचोटि उसले अर्को नयाँ नयाँ फन्डाहरू चाहिँ खोजिरहेको अवस्था छ होइन, तपाईँहरूले पनि सुन्नुभएको होला सम्पत्ति शुद्धिकरणको विषय लगायत उसले अहिले हुन्डीको विषय ल्याउँदैछ र हुन्डीको विषय फेरि नयाँ सिराबाट उठाएर लिएर आयो भने यो आश्चर्य नमान्नु होला, यो निर्दयी निर्लज्ज सरकारले उसलाई यो 90 दिनभन्दा बाहेकको थप समय पनि हिरासतमै राख्ने खेल खेलिरहेछ।
सम्पत्ति शुद्धिकरणदेखि हुन्डी सुन्डी सबै आयो,
त्यो कुरोमा तपाईँहरूले पनि आश्चर्यचकित नहुँदा हुन्छ। कान्तिपुरले त सिरिज वाइज रूपमा उसको विषयमा छापिरहेछ रबि लामिछानेको विषयमा। जुन चेकको विषय छ त्यो चेकको विषय भनेको ऋण तिर्न लगेको भनेर ऊ आफैले स्वीकारेको छ। कान्तिपुर आफैले ऋण तिर्नु अपराध हो, ऋण तिर्नु अपराध हो। यदि ऋण तिर्नै लग्या हो भने अनि अर्को कुरो तपाईँको ऋणै तिर्नलाई दिएको भन्ने कुरा चाहिँ त्यो चेकबाट कहाँ पुष्टि हुन्छ?
खाँदै नखाएको ऋण कसले तिर्छ वकिल साहब?
मैले अस्ति एकजना सेरोफेरो जस्तो लाग्छ मलाई, सेरोफेरो नै हो, सेरोफेरोको पत्रकार साथीसँग पनि यो कुरा राखेको थिएँ कि ऋण तिर्नलाई हो भन्ने कुरो चाहिँ कहाँबाट देखिन्छ भन्दा त्यो जुन चेक गोर्खा मिडिया प्रालीको नाममा जारी भएको छ, हेर्नु होला कान्तिपुरमा छापिएको चेक एसिपेई चेक छ। एसिपेई चेक त भाउचर भरेर बैंकको खातामा जम्मा गर्नुपर्छ नि, त्यो भाउचर चाहिँ किन नछापे भने क्या? त्यो भाउचरले त के प्रयोजनको लागि लग्या हो भन्ने कुरो प्रश्न देखाउँछ नि त। मैले पनि सुनेको थिएँ त्यो भिडियो, तपाईँको राजसभाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो, आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले? त्यो फर्म सहकारीको फर्म हो या कान्तिपुरले छापेको हो भनेर कि उहाँले पढ्न जान्नु भएको छैन भने उहाँको टाउको बिग्रिएको हो कि होइन तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। होइन भने अर्काको टाउको बिग्रिएको भनेर भन्ने मान्छेले आफ्नो टाउको चाहिँ जचाउनु किन नगयो भने क्या?
गगनलाई टाउको जचाउन सुझाव दिनुहुन्छ
होइन, उहाँले हिजो जे कुरा गर्नुभयो नि उहाँलाई कसैलाई पनि त्यसरी ह्युमिलेट गरेर बोल्ने अधिकार उहाँलाई छैन, उहाँ त सांसद हो नि त।
वकिल साहब? जस्तो यतिका लामो समय भइसक्यो, 42 दिन भइसक्यो होइन रविजी हिरासतमा रहेको। धेरै राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध कार्यकर्ता तपाईँहरू जस्ता वकिलहरू त यो कल्पना गरेको विषय पनि रहन्छ, 42 दिनसम्म रविजी हिरासतमा बस्नु पर्ला कि भनेर। खासमा आम जनतालाई बुझ्ने गरेर भनिदिनु, राज्यले अहिले के भनेर रविजीलाई हिरासतमा राखेको छ?
होइन, अहिले यस्तो छ, उसले जम्मा तिनवटा विषय उठाएको छ राज्यको तर्फबाट। एउटा तपाईँको सहकारीको विषय उठाएको छ। सहकारीको विषयमा मैले धेरै मिडियाका साथीहरूलाई जानकारी गराइसकेँ कि यो एकातिर छानबिन प्रतिवेदनले सहकारीमा रबि लामिछानेको कुनै पनि संलग्नता देखिएन सहकारी ठगीमा भनेर प्रतिवेदन दिएको अवस्था छ। अर्कोतिर त्यही विषयमा उसले मुद्दा उठान गरेको छ र त्यो मुद्दामा प्रमाण फेला पर्दैन, अदालतमा पेश गरियो भने रबि लामिछाने तुरुन्तै छुट्छन् भनेर सरकारले फेरि के गर्यो भन्दा तपाईँको सङ्गठित अपराध लिएर गयो र सङ्गठित अपराधमा उसले 60 दिन राख्न पाउने व्यवस्था थियो कानुनमा र त्यो व्यवस्थालाई टेक्दा पनि सरकार अझै अगाएन रबि लामिछानेलाई हिरासतमा राख्न, उसलाई अझै बढी राख्नुपर्ने परिस्थिति उसले देख्यो, जसको कारणले गर्दाखेरि उसले फेरि के गर्यो भन्दा तपाईँको सम्पत्ति शुद्धिकरण पनि थप्यो। र सम्पत्ति शुद्धिकरणमा हाम्रो कानुनी व्यवस्था के छ भने 90 दिनसम्म हिरासतमा राख्न पाउने व्यवस्था छ। त्यो 90 दिनसम्म राख्ने उसले चाहिँ अहिले कसरत गरिरहेछ, जस अन्तर्गत कास्की जिल्ला अदालतले पनि म्याद थप गर्दा थप 15 दिन थप्यो र अब म्याद थप गरेको अवधि पश्चात जम्मा जम्मै 4-5 दिन मात्रै हिरासतमा राख्न पाउने हो र उसले हिरासतमा राख्दै गर्दा अब चाहिँ सरकारी वकिललाई उसले प्रतिवेदन बुझाउनुपर्छ यी मुद्दाहरूको हकमा चाहिँ।
जस्तो उहाँको ठाउँ ठाउँमा पनि जाहेरी परिरहेछ, थप नयाँ जाहेरीहरू पनि परिरहेछ, चितवनमा पनि परिरहेछ, के गरिरहेछ सहकारीकै प्रकरणमा।
अब यो विषय भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र आम हामी सञ्चार माध्यमहरूले के बुझ्नु पर्यो भने 90 दिन छन् उहाँ हिरासतमा रहनु नि भयो भन्ने कुरा बुझ्दा भयो वकिल साहब?
होइन, उहाँहरूले 90 दिनसम्म राख्ने कुरामा त तपाईँहरूले शङ्कै नगर्नु होला, 90 दिन राख्छ नै, पुरा 90 दिन नै राख्ने भयो।
पुरा 90 दिन होइन,
र अहिले थप शङ्का केमा बढेको छ भने यो जुन तिनवटा मुद्दा छ यो मुद्दाको हकमा त 90 दिनभन्दा बढी उसले राख्न सक्दैन। 90 दिन गणना गर्दाखेरि पूर्व डिआइजी जसलाई समातिएको छ त्यो डिआइजीलाई पक्राउ गरेको मितिबाट कायम हुन्छ। त्यसो गर्दाखेरि अब थप भएको पछिल्लोपट्टि थप भएको 15 दिनभन्दा बाहेकको 4-5 दिनभन्दा बढी उसले राख्न सक्दैन। त्यो 4-5 दिन चाहिँ सरकारी वकिलले पनि टाइम लिने भए हुनाले उसले त्यतिसम्म राख्न सक्छ। अहिले जस्तो पछिल्लोचोटि उसले अर्को नयाँ नयाँ फन्डाहरू चाहिँ खोजिरहेको अवस्था छ होइन। तपाईँहरूले पनि सुन्नुभएको होला, सम्पत्ति शुद्धिकरणको विषय लगायत उसले अहिले हुन्डीको विषय ल्याउँदैछ र हुन्डीको विषय फेरि नयाँ सिराबाट उठाएर लिएर आयो भने यो आश्चर्य नमान्नु होला, यो निर्दयी निर्लज्ज सरकारले उसलाई यो 90 दिनभन्दा बाहेकको थप समय पनि हिरासतमै राख्ने खेल खेलिरहेछ।
सम्पत्ति शुद्धिकरणदेखि हुन्डी सुन्डी सबै आयो।
त्यो कुरोमा तपाईँहरूले पनि आश्चर्यचकित नहुँदा हुन्छ।
यसरी त्यसो भए तपाईँहरू के टुङ्गोमा पुग्नुभयो भने यो राजनीतिक प्रतिशोध भइरहेछ भन्नु लाग्नुभयो कि केही नयाँ प्रमाणहरू राज्यले पायो भने त अनुसन्धान त गर्नु पायो नि होइन?
होइन, यस्तो नयाँ प्रमाण पायो भने पनि अनुसन्धान गर्नलाई उसलाई पर्याप्त मात्रामा अनुसन्धान गर्ने समय भनेको कानुनले दिएको 90 दिन हो, त्योभन्दा बढी उसले राख्न सक्दैन। नयाँ मुद्दा उठान गरेर राख्न खोज्दैछ भन्ने कुरामा हामीलाई आशंका हो। अब जहाँसम्म तपाईँले प्रमाणको कुरा भन्नुभयो, नयाँ प्रमाणको कुरा, म फेरि पनि यी साथी सबै तपाईँहरूको मिडियाका कर्मी साथीहरूबाट म एउटा अनुरोध गर्छु, अपिल गर्छु कि तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, जसले कि उहाँले अफवाह फैलाएको थिएँ मैले, मलाई कारवाही हुनु पर्यो भनेर भनिदिनु पर्यो सार्वजनिक निकायमा आएर, होइन भने उहाँले देखाइदिउँ देखाइदिउँ भनेको प्रमाण चाहिँ कहाँ छ? पुलिसले भेटेको छैन, हैरान छ पुलिस पनि होइन। अब अनुसन्धान अधिकारीले नभेटेको प्रमाण उहाँले लुकाएर राख्नु भएको छ। सदनमा बोलेको कुरा हो यो, उहाँको त्यो रेकर्डेड छ सदनमा पनि। त्यो प्रमाण चाहिँ तपाईँहरूले मागिदिनुहोस् न, किन लुकाएर राख्नु भएको छ त्यो प्रमाण? त्यो प्रमाण दियो भने त मुद्दा चलाउन पर्याप्त प्रमाण उहाँसँग
अब पनि गगनले प्रमाण देखाउनु पर्ने छ र वकिल साहब?
होइन। यो सुन्नु न, उहाँले
बिना प्रमाण कोही 42 दिनसम्म कोही मान्छे हिरासतमा बस्छ वकिल साहब?
म तपाईँलाई एउटा होइन, बस्छ बस्छ बस्छ, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
प्रहरीले केही पनि बिना दसी केही नपाइकन बस्छ?
कुनै दिन तपाईँलाई पनि पर्नुभयो भने त्यतिखेर थाहा पाउनु होला। बिना प्रमाण पनि उसले कानुनले दिएको अधिकार प्रयोग गरेर अनुसन्धानका लागि भनेर उसले राख्न सक्छ। मैले तपाईँसँग माग्न खोजेको, कान्तिपुरले त सिरिज वाइज रूपमा उसको विषयमा छापिरहेछ रबि लामिछानेको विषयमा। जुन चेकको विषय छ त्यो चेकको विषय भनेको ऋण तिर्न लगेको भनेर ऊ आफैले स्वीकारेको छ। कान्तिपुर आफैले ऋण तिर्नु अपराध हो, ऋण तिर्नु अपराध हो। यदि ऋण तिर्नै लग्या हो भने, अनि अर्को कुरो तपाईँको ऋणै तिर्नलाई दिएको भन्ने कुरा चाहिँ त्यो चेकबाट कहाँ पुष्टि हुन्छ?
खाँदै नखाएको ऋण किन तिर्ने वकिल साहब?
मैले अस्ति एकजना सेरोफेरो जस्तो लाग्छ मलाई, सेरोफेरो नै हो, सेरोफेरोको पत्रकार साथीसँग पनि यो कुरा राखेको थिएँ कि ऋण तिर्नलाई हो भन्ने कुरो चाहिँ कहाँबाट देखिन्छ भन्दा त्यो जुन चेक गोर्खा मिडिया प्रालीको नाममा जारी भएको छ, हेर्नु होला कान्तिपुरमा छापिएको चेक एसिपिआई चेक छ। एसिपिआई चेक त भाउचर भरेर बैंकको खातामा जम्मा गर्नुपर्छ नि, त्यो भाउचर चाहिँ किन नछाप्या भने क्या? त्यो भाउचरले त के प्रयोजनको लागि लग्या हो भन्ने कुरो प्रश्न देखाउँछ नि त भाउचरमा त।
त्यसो भए त्यो फर्जी हुनसक्छ चेक।
होइन, म फर्जी भन्दिनँ त्यो विषयमा, मेरो त्यसमा आपत्ति चाहिँ के हो भने त्यो अनुसन्धानको क्रममा प्रहरीले मागेको हुनसक्छ, त्यो ब्याङ्कबाट त्यो चेकहरू जुन ब्रान्चमा ती चेकहरू पेस भएको थिए ती चेकहरू ब्याङ्कबाट अनुसन्धानको लागि आएको चेक त्यो कुन चाहिँ अनुसन्धान अधिकारी हो यो मुद्दाको, त्यो अनुसन्धान अधिकारीले कान्तिपुरलाई दिनु चाहिँ अक्षम्य अपराध हो, किनभने त्यो अनुसन्धानको घेरामा रहेको चिज हो। मैले तपाईँको यही मिडिया मार्फत फेरि पनि यहाँहरूलाई भन्छु, उहाँहरूलाई पनि सोधिदिनु होला, त्यो कुन चाहिँ अनुसन्धान अधिकारीले बाहिर लगेको हो त्यो अनुसन्धान अधिकारीलाई कारवाही हुनुपर्छ। हाम्रो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कुनै पनि कारोबारको विषयमा यदि बेसरोकारवाला मान्छेहरूलाई त्यो कारोबारको विषय सार्वजनिक गरियो भने त्यो फौजदारी अपराध हुन्छ, ब्याङ्किङ कसुर हुन्छ भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको विपरीत त्यो अनुसन्धान अधिकारीले त्यो सूचना कान्तिपुरलाई दिनुको पछाडि त नुन खाएपछि नुनको सोझो गरे होला, नेपाल सरकारको पनि नुन खाने, कान्तिपुरको नुन खाने कुन चाहिँ त्यो अनुसन्धान अधिकारी हो त्यसलाई कारवाही हुनुपर्छ। म तपाईँहरू मार्फत चाहिँ त्यो कुरो माग गर्छु, कारवाही हुनुपर्छ उसलाई। होइन भने अनुसन्धानको घेरामा रहेको त्यो चेक कान्तिपुरलाई छाप्न दिने अधिकार उसलाई कसले दिएको हो, निर्देशन दिने को हो, ती सबैलाई कारवाही हुनुपर्छ यो विषयमा। अनुसन्धानको विषय हो नि त यो त, तपाईँको यो गोप्य राख्नुपर्ने विषय हो, गोप्य राख्नुपर्ने विषय बाहिर लिएर आएको विषय यो मैले अघि नै भने हाम्रो कानुनी व्यवस्थाले त्यसलाई चाहिँ अपराध मान्छ, फौजदारी अपराध मान्छ। त्यो फौजदारी अपराध गर्ने वर्दी लाएर फौजदारी अपराध गर्ने पनि छुट कसैलाई छैन। वर्दी लाएर अपराध गर्ने त्यो अनुसन्धान अधिकारीमाथि कारवाही हुनुपर्छ।
वकिल साहब, यस्ता समाचारहरू किन आइरहन्छन्? यस्ता समाचारले न्यायमा साँच्चीकै प्रभावित पार्छ? तपाईँको अनुभव के छ भन्नु?
होइन, यस्तो समाचारहरूले न्यायमा प्रभाव पार्छ, हुलदुङ्गा जुलुसले न्यायमा प्रभाव पार्छ भन्ने कुरोमा त म विश्वस्त छैन। तर कता कता मैले धेरै पटक साथीहरूको बिचमा भनिसकेँ, हाम्रो यही अदालत हो जसलाई दरबारले नियुक्ति गरेका न्यायाधीशहरूले शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्यो। यही अदालत हो राजदरबारका नाताभित्रका मान्छेहरूको फैसला बदर गर्ने हैसियत राख्यो। र यही अदालत हो कि हिजो कुनै चौधरीहरूलाई अदालतमा पेश गर्न लाँदै गर्दा मान्य न्यायाधीशज्यूहरू हाम्रो अदालतमा अहिले पनि विराजमान हुनुहुन्छ, उहाँहरूले 50,000 धरौटी लिएर बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिने पनि यही अदालत हो। आज रबि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति। किन होइन, शङ्का उत्पन्न भयो भन्दा पनि न्यायालयले किन डिस्क्रिमिनेसन गर्यो, किन विभेद गर्यो, कानुन लागू गर्ने विषय नागरिकहरूका बिचमा किन विभेद गर्यो भन्ने विषय चाहिँ शङ्काको घेरामा पर्यो।
यहाँलाई पछि शङ्का उत्पन्न भयो?
अब अर्को कुरा तपाईँलाई जोडिहालौँ, जस्तो एउटा गरिबको छोरा कमाउने आशले पैसा बुझायो,
हिजो गगन कुमार थापाले चाहिँ टाउकेहरू यस्तो भनेर रबि लामिछानेमाथि पनि टाउकेहरू बोलिरहनु भएको थियो सभामा।
होइन मैले यहाँहरूलाई प्रस्ताउन सकिनँ कि जस्तो लाग्यो, मैले पनि सुनेको थिएँ त्यो भिडियो, तपाईँको रासोपाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो। आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले? त्यो फर्म सहकारीको फर्म हो या कान्तिपुरले छापेको हो भनेर कि उहाँले पढ्न जान्नु भएको छैन भने उहाँको टाउको बिग्रिएको हो कि होइन तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। होइन भने अर्काको टाउको बिग्रिएको भनेर भन्ने मान्छेले आफ्नो टाउको चाहिँ जचाउनु किन नगयो भने क्या?
गगनलाई टाउको जचाउन सुझाव दिनुहुन्छ?
होइन, उहाँले हिजो जो कुरा गर्नुभयो नि, उहाँलाई कसैलाई पनि त्यसरी ह्युमिलेट गरेर बोल्ने अधिकार उहाँलाई छैन। उहाँ त सांसद हो नि त, जनताको विश्वास जितेर आएको मान्छे, त्यो पनि रासोपाले सहयोग नगर्दै भए त विश्वास जित्ने नै हुन्थ्यो होला, होइन? रासोपाले त्यसको दण्ड आज भोगिरहेछ, रासोपाले भोगिरहेछ नि त त्यो दण्ड त। त्यसले गर्दा अब भोलिका दिनमा जनताले के गर्लान् आफ्नो ठाउँमा छ। तर उहाँले जुन खालको शब्द प्रयोग गर्नुभयो त्यो घिनलाग्दो शब्द हो। त्यो घिनलाग्दो शब्द प्रयोग गर्नुभन्दा अगाडि उहाँ आफै गएर जचायो भए त हुन्थ्यो नि त है। धन्यवाद यहाँहरूलाई।